नमस्कार, उत्तम बिजनेस आइडियामा हजुरहरूलाई स्वागत छ। आज पनि हामीले यो तेलको साबुन बनाउने व्यवसायको बारेमा केही जानकारी गराउन गइरहेका छौँ। हाम्रो पहिलाको भिडियोमा पनि अर्को भिडियो पनि ल्याइदिनुहोस् न भनेको हुनाले हामीले यो विषयमा अर्को भिडियो बनाएका छौँ। यसको लागि सबभन्दा पहिला तपाईँले यो पानीमा, कराईमा जुन पानी राख्ने, पानी राखिसकेपछि यसलाई सिलिकेट हुन्छ, एउटा सिलिकेट भनेको जमाउने चिज हुन्छ, साबुनलाई जमाउनका लागि प्रयोग गर्ने र त्यसले सफाइ पनि काम गर्छ भने साबुनलाई तपाईँले जुन जमाउने काम पनि गर्छ। यसलाई तपाईँको टक्क अडाएर एउटा बेसको रूपमा काम गर्छ। यसले तपाईँलाई अनि तातो पानीमा टक्क यसलाई के गर्ने, त्यो पहिला जमेको हुन्छ अथवा धुलो पनि आउँछ, यो यसो झोल पनि आउँछ। यसलाई तातो पानीमा टक्क लाएर उमाल्नु पर्ने हुन्छ। उमालिसकेपछि यो लेदो हुन्छ। लेदो भइसकेपछि अनि त्यसले तपाईँलाई अरू अरू थप्दै जानुपर्ने हुन्छ। सबभन्दा पहिला पानीमा तातो पानी तताउने, तताइसकेपछि त्यसैमा सिलिकेट हालिदिने। सिलिकेट हालिसकेपछि अनि त्यसलाई उमालिसकेपछि त्यो पग्लिन्छ पुरै। पग्लिसकेपछि अनि त्यसमा अब अरू अरू इन्ग्रिडियन्ट्सहरू तपाईँको जुन केमिकलहरू हाल्दै जानुपर्ने हुन्छ। सिलिकेट भएन भने हाम्रो यो साबुन जम्ने काम हुँदैन, गिलो हुन्छ। फेरि यसले के हुन्छ, जमाउने काम गर्छ। तपाईँले साबुनलाई तपाईँले जुन एउटा पर्खालको रूपमा एकदम जस्तै काम गर्छ। यसले अड्डाएर जुन पानीमा घोल्दा पनि तपाईँको बिस्तारै घोल्ने काम गर्छ। त्यसपछि गएर ओइल हालिन्छ। ओइल तपाईँको जुनैसुकै ओइल हाले नि हुन्छ, तपाईँले बोसो हाले पनि हुन्छ, बोसो त्यति राम्रो हुन्न तर हाल्छन् मान्छेले, बोसो हाल्दा नि हुन्छ। अनि गएर त्यो पसलहरूमा फालेको तेलहरू हाल्दा नि हुन्छ है, त्यो जुन पकाएर फालेको तेलहरू अनि त्यो हाल्दा नि हुन्छ। अनि यसमा त प्लाम ओइल र अनि एसिड ओइल यो दुईवटा हाल्नुभयो भने एसिडले काम सफा गर्ने काम गर्छ, प्लाम ओइलले पनि सफा र अनि गएर यसले जुन तेलको साबुनको रूपमा जुन चिल्लोपनहरूलाई कट्ने काम यसैबाट गर्छ। दुईवटा भइसकेपछि एसिड ओइल र प्लाम ओइल दुईवटा यसलाई के गर्ने, मजाले त्यसैमा घोल्ने। अनि यसमा तपाईँको अब कास्टिक सोडा पनि हाल्नुपर्ने हुन्छ। कास्टिक सोडाको लाई बनाएर हाल्नुपर्छ। लाई भनेको तपाईँको कास्टिक सोडा फ्ल्याक्समा आउँछ, पत्ता पत्ता एउटा डल्लो डल्लोमा त्यसलाई चिरा चिरा जो मिश्री जस्तो भएर आउँछ भने यसलाई तपाईँले अनि त्यसलाई कास्टिक सोडालाई अनि झोल बनाएर हाल्नुपर्ने हुन्छ। अनि यसलाई फिजाउनका लागि अनि एसएलएस अथवा एओएस धुलो भए नि हुन्छ, एसएलएसमा तपाईँ लिक्विड भए नि हुन्छ, अन्त कुन हाल्नुहुन्छ त्यही अनुसार हाल्न सकिन्छ। अनि यसलाई यसरी गर्न सकिन्छ। अनि कति मात्रामा हाल्ने, के हाल्ने अनि कुन कुन सामान हाल्ने भन्ने कुरो यदि तपाईँ गर्न चाहनुभयो भने घरेलुले पनि तपाईँलाई तालिम दिएको हुन्छ, हरेक सङ्घ संस्थाहरूले तालिम दिएको हुन्छ। डल्ले साबुन भनेर सेम त्यस्तै त्यस्तै लगभग हुन्छ, यसमा अलिकता क्वालिटी अलिकता फरक पर्छ, त्यति हो फरक भनेको। उसमा डल्ले साबुनमा चारपाटे बनाउन मिल्यो, मेसिन राखेर तपाईँको गर्न पनि मिल्यो, हातले कटिङ गर्न पनि मिल्यो, यही तरिकाले सबै गर्ने तरिका यही हो। अनि यसमा तपाईँले अब एसिड ओइल छ भने एसिड ओइल पनि अलिकता हालिदिनु भयो, अनि के अरे अनि यो एसिड ओइल र प्लाम ओइल त हाल्नै पर्यो। अनि त्यसपछि गएर एसिड सेल्लरी है, एसिड सेल्लरी हाल्नुभयो भने अलिक त्यसलाई धेरै राम्रो काम गर्छ। त्यसको लागि तपाईँको सफाइ पनि गर्छ, फिच पनि निकाल्छ। तपाईँ एसिड सेल्लरी छ भने एसिड सेल्लरी पनि हाल्दा राम्रो हुन्छ। अनि तपाईँले यसरी ट्याक्क लाएर उमाल्नुपर्छ। उमालेर गच गच गरिसकेपछि लेदो हुन्छ। अनि गएर तपाईँले मुलायम भइसकेपछि अनि बक्समा राखिन्छ, यस्तो मुलायम हुनुपऱ्यो। त्यसपछि कुनै अब साँचो बनाइन्छ। यदि मिसिनबाट गर्नु हो भने तपाईँले मिसिनबाट पनि गर्न सक्नुहुन्छ, अलिअलि सुकाएर होइन भने बक्समा तपाईँले आफै मिसिन बिना गर्नुहुन्छ भने यस्तै बक्स बनाउने। बक्स बनाइसकेपछि बक्समा लगभग 12 घन्टादेखि एक दिनसम्म राख्ने। अनि त्यसपछि गएर आफै तपाईँ यो उहरू चाहिँ छोडिदिन्छ, सुक्छ। सुकिसकेपछि बाहिर निकाल्ने। बाहिर निकालिसकेपछि मजाले यसलाई तपाईँको साइज अनुसारका 200 ग्राम 250 ग्राम कतिको बनाउनुहुन्छ त्यही अनुसारका कटिङ गर्ने। कटिङ गर्न पनि मेसिनै चाहिन्छ भन्ने छैन, तारले कटिङ गर्न सक्नुहुन्छ। यो मेसिन बिनाको उद्योग हो।
है। तपाईँको घरमै एउटा कराई, भट्टी अनि गएर केमिकल अनि गएर कटिङ तारहरू भइहाल्यो। यही तरिकाले मजाले गरेर अनि ऱ्यापिङ गर्नु सक्नुहुन्छ। ऱ्यापिङको लागि पनि तपाईँको आफ्नो नामको बनाउन सक्नुहुन्छ। यसको लागि घरेलुबाट दर्ता गर्नुपर्ने हुन्छ र तपाईँले वडाबाट सिफारिस लिएर काम गर्नु भने अति राम्रो हुन्छ, जसले गर्दा तपाईँले भोलि प्याकेजिङ गरेर आफ्नो लोगो, प्राइस अनि त्यसपछि गएर म्यानुफ्याक्चरिङ डेट, एक्सपायर डेट राखेर मजाले बजारमा सेल गर्न सक्नुहुन्छ। राम्रो फाइदा छ तपाईँको, 30-40% मजाको फाइदा छ। गर्न चाहनुभयो भने यो ओइल बेस साबुन एकदम राम्रो व्यवसाय हो, घरमै पनि गर्न सकिन्छ। सेम डल्लो साबुन बनाउनु र यो साबुनको फर्मुला उस्तै उस्तै हो। यदि तपाईँले अरू अरू भिडियो पनि हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथी बन्नुहोला। साथी बन्नुभयो भने अरू अरू भिडियो पनि तपाईँलाई हामी उपलब्ध गराइदिनेछौँ। यसरी तपाईँले उद्योगमै गएर तपाईँले हेर्न चाहनुहुन्छ भने उत्तम इन्टरनेसनल प्राली कोटेश्वरमा आउनुहोला। हाम्रो यो ओइल बेसका साबुनहरू बनाउने उद्योगहरूमा हामी कन्ट्याक्ट गरेका छौँ। तपाईँ त्यहाँ गएर मजाले गर्न सक्नुहुन्छ। हामीले पहिला मेसिन बेचेको ठाउँहरूमा यो बनाइरहेका हुन्छन्। तपाईँले मजाको फाइदा छ, गर्नुहोस्। हामीले पनि गरे हो, अनि तपाईँ पनि गर्न चाहनुहुन्छ भने आउनुहोस्, मजाले यो फाइदाको व्यवसाय हो। जुन साइजको बनाउनु भयो त्यही साइजको ठ्याक्क बन्छ र आफूले कुन क्वालिटीको बनाउने भन्ने कुरो पनि यसैमा भर पर्छ। तपाईँको नुडल्स ल्याएर किनेर बनाउनु हो भने तपाईँलाई महँगो पर्छ, आफै यसरी बनाउनु हो भने सस्तो पर्न जान्छ। तपाईँले यही अनुसारका टुक्रा कति ग्रामका बनाउनुहुन्छ ठ्याक्क आएर त्यही तपाईँको टुक्रा तपाईँले काटेर तपाईँको स्ट्याम्प गरेर पठाउन सक्नुहुन्छ। भिडियो हेर्नु लौ, सब्सक्राइब गर्न नभुलिदिनु होला। हस्, नमस्कार, अर्को भिडियो भेटौँ।